माथि यस्तो गरेर प्लेन हेरिराखेको त डाइरेक्ट यस्तो गरेर आयो कि प्लेन
जहाज 81 आयो है।
यसरी आएको थियो होइन?
यसरी यसरी आयो।
यसरी आएको थियो।
अनि होइन यसले राउन्ड गर्न लगाएको हो कि के गरेको बुढी यसले भनेर चाहिँ मलाई बुढोले भन्नुभयो। अनि यस्तै हेरेको त अनि डाइरेक्टै हामी चाहिँ पछि पछि हट्दा हट्दा मानौँ कि त्यो चाहिँ हामी माथि नै आइसकेछ जस्तै भइसकेछ कि।
आयो जस्तो।
अनि भाग्न पनि सकिरहेको थिएन। त्यसो गर्दाखेरि बुढो पनि पछाडि लोट्नु भयो।
ए अँ,
उहाँलाई नि अलिअलि चाहिँ खुट्टामा धसारेछ।
त्यही क्राइटेरिया मिट हुने क्रममा चाहिँ अहिले हामीले चाहिँ लगभग लगभग 20-21वटा चाहिँ हामीले शवलाई चाहिँ यहीँबाट चाहिँ हामीले परीक्षण गरेर मृतकको परिवारलाई चाहिँ हामीले चाहिँ यो लास व्यवस्थापन गर्ने भन्ने चाहिँ अहिले निर्णय भएको छ नि। बाँकी।
ठोकिएको पारिपट्टि?
हजुर, ठोकेको पहिला पारीपट्टि पारी ठोकेर अनि बल्ल उता ठोकेर अनि बल्ल यता आएर।
पारी ठोकेर अनि अगाडिको भाग।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यही टिनको पछाडिपट्टि थिएँ।
के गर्दै हुनुहुन्थ्यो?
म यत्तिकै घाम तापेर बसिरहेको थिएँ।
घाम तापेर बसिरहनु भएको थियो। हजुरहरूको पनि कोही आफन्त परे?
छोरी पऱ्यो नि।
हजुरकै?
हजुर, मेरो कान्छी छोरी पऱ्यो।
हजुरको कान्छी छोरी कहाँ हो नि हजुरको घर चाहिँ?
मेरो घर त यहीँ पोखरा त, काठमाडौँ बस्छु।
ए हजुर,
हिजो मलाई भेट्न आएको छोरी बिचरा पऱ्यो।
हजुरलाई भेट्न।
हजुर।
अब यसो सबैभन्दा पहिला त यति बेला कास्की मात्रै शोकमा होइन, यो नेसन नै शोकमा छ। सबैप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र विशेष गरी अब यो अहिलेको भिडभाड हेर्दाखेरि हामीले हिजोदेखि नै जब विमान दुर्घटना भयो त्यसको 10 मिनटभित्र म विमान दुर्घटना भएको स्थलमा पुगेको छु र 10 मिनटदेखि नै जब विमान दुर्घटना भयो 10 मिनटदेखि मेरो आँखाले आजसम्म निरन्तर रूपमा आँखा बन्द नगरिकन यो दृश्य मैले देखिरहेको छु। र यो दृश्यबाट मैले के देखेँ भने हामी अझै पनि व्यवस्थापकीय दृष्टिकोणबाट जब हामीसँग चाहिँ यस्ता खालका अप्रत्याशित घटनाहरू हुन्छन् त्यसको म्यानेजमेन्ट गभर्मेन्टले जसरी गर्नुपर्ने हो त्यसको लागि हामी अत्यन्तै कमजोर अवस्थामा छौँ भन्ने कुरा चाहिँ मैले देखेँ। सामान्यतया उद्धारमा चाहिने सामग्री व्यवस्थापनको कुरादेखि तपाईँ हाम्रो स्ट्रक्चर त्यहाँसम्म दमकल पुर्याउने कुरादेखि पर्खाल फोडेर दमकल लानु परेको छ भनेपछि हामी यति धेरै चुकेका छौँ कि भवितव्य के पर्छ भन्ने कुराको कुनै ख्याल छैन। तसर्थ आम नागरिकमा पनि त्यो सचेतना कम देखियो र आम म्यानेजमेन्टमा गभर्मेन्टको पोलिसी लेभलमा पनि त्यो देखियो। र अर्को कुरा चाहिँ मैले के देखेँ भने उद्धारकै क्रममा पनि हामीले तत्कालै उनीहरूलाई कम्तीमा पानी त कम्तीमा समयमा लगेर खनाउन सक्थ्यौँ नि, त्यो व्यवस्थापन त राज्यले गर्न सक्थ्यो नि त। त्यही विषयमा स्थानीय लेभलमा जसरी स्थानीयहरूले प्रयास गरे त्यो सल्युट गर्नुपर्छ, तर राज्य स्तरबाट जसरी प्रभावकारी ढङ्गबाट जानुपर्ने थियो त्यसको अलिकति कमी भएको अनुभूति भएको छ। र कुरा रह्यो डेड बडी ल्याइसके पछाडिको, अहिले डेड बडी हामी देखिरहेका छौँ। म आफै पनि प्रत्यक्ष रूपमा सबै डेड बडी मैले हेरेँ, किनभने हाम्रो प्रिय मान्छेहरू पनि यहाँभित्र पर्नुभयो र एक एक डेड बडी केलाएर हेर्दै गर्दा मलाई के लागिरहेको छ भने त्यो डेड बडीमा 60% चिनिने जस्तो देखिन्छ, अरू बाँकी चाहिँ एकदमै दर्दनाक स्थितिको देखिन्छ। र यो मात्रै होइन, आगो नलाग्दै त्यति बेला आएका डेड बडीहरू सग्लो देखिए, पछाडि चाहिँ धेरै बर्न भइसके पछाडिको डेड बडीहरू चिन्न नसक्ने अवस्थाको पनि छ। र म समग्रमा के भन्छु भने राज्यले यस्तो आपतकालीन हिजो भूकम्प आउँदा नि त राज्य तयार थिएन नि त, भने यस्ता खालका घटनाहरू बेला बेला भइरहन्छन्। यसका लागि तपाईँ गण्डकी अस्पताल यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हेर्नुहोस् न, डेड बडी ल्याएर राख्ने ठाउँ, फ्रिजिङ गर्ने ठाउँ छैन, उनीहरूलाई पोस्टमार्टम गरिसकेपछि कहाँ राख्ने, पोखराका कतिवटा अस्पतालमा लैजाने, त्यो पनि व्यवस्थापन छैन। त्यसर्थ हिजो मात्र ल्याएर एसी जडान गरिएको छ, के दुर्घटना भइसकेपछि मात्रै एसी जडान गरेर सम्भावना होइन, त्यसको चाहिँ नि समाधान हुन्छ त? यो त होइन नि। राज्यले कुनै पनि दुर्घटना पर्छ भनेर त्यो खालको व्यवस्थापन त गर्नु पर्यो। गण्डकी प्रदेशको राजधानी हो यो, यहाँको सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, कम्तीमा सङ्घीय सरकारले यो राजधानी पोखरा जस्तो ठाउँमा त्यति व्यवस्थापन गर्न जरुरी छ। र हामीलाई एक खालको आक्रोश पनि छ, किनभने आम आफन्तहरू रातभर यहाँ बसिरहेका छन्, कुरिरहेका छन्, उनीहरूलाई प्रक्रिया थाहा छैन, कति बेला के हुन्छ, आफ्ना आफन्तको शव कति बेला पाइन्छ त्यो पनि थाहा छैन। कम्तीमा त्यो एउटा मेकानिजम तयार गर्नु। पत्रकार महासङ्घ कास्कीको अध्यक्ष भएका नाताले मैले सूचना सर्कुलर गर्ने कुरा, यहाँबाट चाहिँ आम नागरिकलाई जानकारी गराउने कुरा मेरो कर्तव्य र मेरो टिमले गर्यो। तर नागरिकलाई चाहिँ जुन खालको तनाव बितिरहेको छ यति बेला 72 जना परिवारका सदस्यहरू त यहाँ पल पल मरिरहनु भएको छ। तसर्थ यो व्यवस्थापकीय दृष्टिकोणमा यहाँ पहिचान भएका शवहरूलाई यहीँबाट वितरण गरिदिने र बाँकीलाई चाहिँ प्रक्रियागत हिसाबमा होला, इन्सुरेन्सका कुराहरू छन्, इन्टरनेसनली जुन सिस्टम छ उहाँहरूको त्यो ल अनुसार लानुपर्ने होला, त्यो हामी मान्छौँ। तर पनि हिजोदेखि राज्य अहिले बल्ल बसेर बैठक बस्छ, दुर्घटना हिजो भएको छ, आज बल्ल बैठकको संयन्त्र बनाउँछ, आखिर त्यो संयन्त्र हिजै बनाउँदा के जान्थ्यो, बिहानदेखि मानिसहरू यहाँ बसिरहेका छन्। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने यो घटना हाम्रो लागि मात्रै होइन, नेसनको लागि हो। र विशेष गरी म कास्कीको हकमा जोड्न चाहन्छु। कास्कीले एउटा अत्यन्तै प्रिय लोकप्रिय पत्रकार गुमाएको छ, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य पौडेल र अर्को एकजना रेडियोकर्मी अनिल साई भाइलाई गुमाएको छ। म दुवैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मिडियामा अरूका लागि समाचार लेख्ने व्यक्ति आज उहाँको समाचार लेख्नुपर्दा बोल्नुपर्दा मेरो आङ सिरिङ्ग छ। हामी यति बेला स्तब्ध छौँ। कास्की परिवार चाहिँ एउटा छोटो उमेरमा त्रिभुवन यस्तो व्यक्ति, सरल स्वभावको, जहिले पनि श्रमजीवी पत्रकारका लागि काम गर्ने, दौडिरहने, हतारिरहने, जसको दुःख पर्छ त्यहाँ त्रिभुवन हाजिर हुने यस्तो खालको स्वभावको व्यक्ति थियो भनिन्छ। प्रिय मान्छेहरू भगवानको लागि पनि प्रिय हुन्छन्। यति चाँडै प्रिय भएर त्रिभुवन गए र त्रिभुवनप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। परिवार शोक सन्तप्त छ, सानो बाबु छ, श्रीमती शोकमा छिन्, आमा जसले चाहिँ आमाले यति मेहनत गरेर दुःख गरेर हुर्काएको बच्चा हो, आज आमा शोकमा हुनुहुन्छ। र म यति बेला देशका 13,000 पत्रकारहरू हामी शोकमा छौँ। पत्रकार महासङ्घले 13 दिनसम्म चाहिँ नि शोक व्यक्त गर्ने र कुनै पनि अरू कार्यक्रम नगर्ने भनेर हामीले त्यो निर्णय पनि गरिसकेका छौँ। र देशैभरका पत्रकार मात्रै होइन, ऊ राजनीतिक कर्मी पनि हो र समाजमा काम गरिरहेको, सामाजिक क्षेत्रमा काम गरिरहेको सामाजिक व्यक्ति पनि भएका कारण पनि यति बेला कास्की तपाईँ देख्नुहुन्छ, कास्की सबै हामी सबै शोकमा छौँ। म के भन्न चाहन्छु भने यस्ता दुर्घटना भइसके पछाडि परिवारमा अत्यन्तै गाह्रो हुन्छ। राज्यले सबैभन्दा छिटोभन्दा छिटो यो डिसिसनहरू गरेर आफन्तहरूलाई सब बुझाइदियो भने उहाँहरूले आफ्नो अन्तिम संस्कारका लागि आफ्ना प्रियजनका माझ पुर्याउनुहुन्छ। र देशैभर यति बेला 72 जना चाहिँ व्यक्तिहरूले यो यति एयरको विमान दुर्घटनामा आफ्नो ज्यान गुमाउनु भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र हाम्रो क्षेत्रले एउटा नक्षत्र गुमाएको छ, श्रमजीवीको एउटा नेता गुमाएको छ, जो समस्या छ साथीभाइले एउटा प्रिय साथी गुमाएको छ र हामीलाई चाहिँ अत्यन्तै पीडा भएको छ। महासङ्घ कास्की शोकमा छ। पत्रकार महासङ्घ कास्कीको पूर्व सचिव दुई पटक उहाँले कार्यभार सम्हाल्नुभयो। त्यसपछि हामी सँगै उपाध्यक्ष भएर एउटै कार्यकालमा हामीले काम गऱ्यौँ र सँगै पत्रकार महासङ्घ प्रदेशको उहाँ संस्थापक अध्यक्ष बन्नुभयो र केन्द्रको पनि अहिले केन्द्रीय सदस्य भएर काम गरिरहनु भएको थियो र उहाँको नेताले हामी शोक सन्तप्त भएका छौँ र परिवारजनमा हार्दिक संवेदना अर्पण गर्न चाहन्छौँ।
सही नयाँ जहाजहरू भित्राएर जनतालाई सुविधा दिनुपर्नेमा पचासौँ वर्ष विदेशमा चलाएका जहाज, थोत्रा जहाज सस्तो पाएँ भनेर नेपालमा लिएर आउँछन् र जनताको आँखा छलेर 2-4 घन्टा 2-4 दिन चलाइदिन्छन्। उनीहरू करोडौँ रुपियाँ कमाउने अवस्थामा मात्र, धन्दामा मात्र लागेका छन्। जनताको जीवधनको सुरक्षाको ग्यारेन्टी उनीहरूमा छैन, यो दिँदैन। कुनै पनि सरकार आओस्, विगतको सरकार आओस्, वर्तमान सरकार आओस् र अब आउने सरकारले पनि यो अवस्था चाल्ने अवस्थामा छैन। जस्तै एउटा टिम बनाउँछ, यस्तो राम्रो टिम बनायो भने पठाउँछ, त्यो टिमले केही पनि गर्दै गर्दैन, 2-4 लाख रुपियाँ यताउतिबाट गुटमुटाएर खाने अवस्थामा पुग्छ, जनतालाई राहत केही पनि दिँदै दिँदैन। त्यसैले अन्तमा म यो काशी जिल्लाको प्रशासनमा पनि के भन्न चाहन्छु भने एउटा राम्रो संयन्त्र बनाएर यी कम्पनीहरूलाई कारवाही गर्नुपर्छ। सबभन्दा पहिला इन्जिनियरलाई कारवाही गर्नुपर्छ, किनभने एकैछिन हेरेर 2 मिनटमा मात्र हेरेर त्यो इन्जिनियरलाई ठिक छ भनिदियो कि उसले हेर्दै हेर्दैन, पुरै जाँचै गरेन। मिसिन उसले आधुनिक वैज्ञानिक उपकरणहरू जाँच गरेर इन्जिनियरलाई ठिक छ भनेर 2-4 घन्टा हेरेर बल्ल पठाउनु पर्ने हो। यसो आँखाले सर बाहिर यसो बडीमा हेरेर ठिक छ भनेर पठाइदिन्छ। त्यो इन्जिनियर पनि इन्जिनियर होइन कि मानवले एउटा मानवले अर्को मानवलाई सहयोग गर्ने अवस्थामा सही छ भनेर यो सम्पूर्णलाई घोरमा पारिदियो। र पाइलटलाई म सलुट गर्छु, किनभने बस्तीलाई जोगाउनु भयो। मेरो आफ्नो हिसाबमा बस्तीलाई भयङ्कर जोगाउनु भयो। सकेसम्म उहाँले भयङ्कर प्रयत्न गरेको मलाई लाग्छ। सकेसम्म खोज खोज जहाँ पानीको ताल छ कहाँ छ भन्ने खोज्दै हिँडेको, खालि नदीको किनार किनार ताल मात्र हिँडिराखेको मेरो आँखाले देखिरहेको। त्यसैले उहाँलाई म सलुट गर्न चाहन्छु। त्यस्तो पाइलट पाउनु साह्रै दुर्लभ छ। अब हुनसक्छ प्राविधिकले हरेक कुराले दुर्घटना भएको हुनसक्छ होला। यसमा म सर्वप्रथम त भगवान्सँग प्रार्थना गर्न चाहन्छु। हस्, धन्यवाद।